साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। आजको मेरो भिडियो चाहिँ थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। सो साथीहरू, हामी चाहिँ आज हाइकिङ जाँदैछौँ, त्यही भएर यहाँ मेरो साथीहरू रेडी भइसकिसक्यो, आउँदैछ। हामी चाहिँ जम्मा 5 जना जाने हो साथीहरू, सबैजना भेला भइसक्यौँ। अब चाहिँ हिँडेको। ठाउँको ठाउँै उज्यालो भइसकिसक्यो। एक सेकेन्ड हामी केही उभिएर बसेको त कति धेरै उज्यालो भएको देखेको मैले त।
हो क्या नि?
यस्तो हुस्सु लागिरहेछ कि देख्न सक्नुहुन्छ कस्तो बादल जस्तो। साथीहरूको हिँडाइ चाहिँ मरद चाहिँ साथीहरू सुई सुई हिँड्दैछ। हामी चाहिँ यहाँ धानकुटे रोडमा आइसक्यौँ। अब यहाँदेखि चाहिँ
कति राम्रो देखेको। म त टिकेकै चल्तीको छुइनँ त।
यहाँदेखि चाहिँ अब अटोमा जान्छौँ साथीहरू। अटो पनि आएको छैन चाहिएको बेला त।
हेल्सी आएर पो बिउजेको नि।
यहीँ साथीहरू उज्यालो भइसकिसक्यो, कतिखेर माथि पुग्नु यहाँ। उही साथी, कति छिटो उज्यालो भइसक्यो नि यतिखेरै।
सुस्मिता होइन, 5 बजे कि 5 बजे हल्ने उठ्ने त ढिलो रहेछ त। तपाईँले नै फिक्स गरेको होइन टाइम त।
अनि खोइ
अनि हामी त
साथीहरू डिस्कस गर्दैछ।
अनि आउनु भएन यस्तो कति
माथि आउँछ त है बस, माथि आउँछ, बसमा चढेर जाने कुरा हुँदैन साथीहरू। हामी भनेको हिँडेको हाइकिङ हो। कति छिटो उज्यालो भइसकेको छ हौ। 5 मिनट भएको थिएन होला अँध्यारो भएको, यति छिटो उज्यालो भएको छ।
अघि मान्छे नचिने नै।
हामी चाहिँ अटो नपाएर यहाँ हिँडेको हिँडेको छौँ, किनभने हामी हरियालीदेखि हिँडेको हो, एउटै छैन क्या बाटोमा, सिटी सफारी पनि छैन, अटो पनि छैन। अब भान्चोक गएर त्यहाँ पाएको चाहिँ पाउँछ होला, त्यो हेर्दैछौँ साथीहरू। फोटो लाइन चाहिँ यतिखेर चाहिँ यति धेरै खाली छ। भानुचोक साथीहरू, यो चाहिँ भानुचोक है। साथीहरू चाहिँ अगाडि हिँडिरहेको छ, म चाहिँ पछि पछि लास्टमा एक्लै। हामी चाहिँ अब यहाँ अटोमा चढेर जाने साथीहरू, यहाँदेखि भानुचोकदेखि चाहिँ।
जाउँ जाउँ, छिर्ने त।
गाडीमा नचढेको नि निकै भइसकेको थियो साथीहरू। फाइनल्ली साथीहरू, हामी चाहिँ यहाँ पुलको छेउमा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हामी हिँड्दै जाने। यहाँ अब के के सामानहरू किनेर लानुपर्ने छ साथीहरू, के के खानेकुराहरू। के चाउचाउ के के लाने? कस्तो पनि पर्छ।
कतिवटा? दुईटा लैजाऊँ न।
ए ल ल, त्यसो भए।
सानो
हाम्रो खानेकुरा चाहिँ यति नै बोकेर जाँदैछौँ साथीहरू बाटोको लागि चाहिँ। माथि त पसलहरू छ नि त, बाटोमा इमर्जेन्सी केही भोक लागिहाल्यो भने चाहिँ त्यसको लागि चाहिँ यहाँ छ है साथीहरू।
पसल पनि छ तर लास्टै महँगो छ।
अब चाहिँ हामी हिँडेको, कति धेरै उज्यालो भइसकिसक्यो है। ओ my goodness, अहिले झरेर खानुपर्छ। 13को पुल है साथीहरू यो चाहिँ। ए 16 कि 13 हो? 16को हो। ऊ घाम त तल लागिसक्यो साथीहरू, हामी भर्खर जाँदैछौँ अब कतिखेर पुग्नु। उँधो कता हिँड्नु भएको अरे तपाईँहरू?
चिम्ली डाँडा हाइकिङ।
हिँड्ने खतरा छ साथीहरूको। सर्टकट बाटो हिँड्दैछ हामी चाहिँ। मेरो चाहिँ सास बढेर बिजोग भइसक्यो साथीहरू। एउटा लट्ठी बोक्नु पर्ने रहेछ, गाह्रो बनायो साथीहरू। घाम त निस्किसक्यो पर। तर हामी चाहिँ भर्खर जाँदैछौँ क्या। यो ग्रुपमा हिँड्नु नसक्ने चाहिँ मै मात्र छु है साथीहरू।
यहाँबाट हो क्या छिटो छिटो।
ए परदेखि हो क्या सर्टकट।
ए यहाँबाट छ अरे।
अब जिन्दगीमा हिँड्नु नसकेपछि सर्टकट बाटो खोज्दै जानुपर्ने भयो साथीहरू। हामी गएको चाहिँ उतै डाँडा हो साथीहरू।
तर यस्तो हिँड्नु गाह्रो भइरहेको छ कि मलाई चाहिँ। साथीहरू चाहिँ यो गरी हिँडिरहेको छ कि, अनि उकालो भनेपछि त सासै रोकिन्छ नि साथीहरू। ओ खास गरी चाहिँ यही हेर्न आएको साथीहरू, तर हामीलाई चाहिँ ढिलो भइसक्यो आज।
कस्तो दामी।
यस्तो देखिन्छ साथीहरू।
बाबा।
हामी चाहिँ यहाँ चिन्दैको मुनि डाँडामा पुगिरहेको छौँ। यो तल्लो डाँडामा, अब ऊ त्यो माथि डाँडा निस्किनु पर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ welcome चिन्डे डाँडा भनेर लेखिएको छ यहाँ साथीहरू।
उहाँले ब्राइटनेस
गर्मीले गर्दा अनुहारै कस्तो भइरहेछ अब।
हो।
अब उकालो लाग्नुपर्ने हुन्छ साथीहरू। के दामी खै, अघि निस्क्यो सनराइज हुँदा चाहिँ कस्तो दामी देखिन्थ्यो। त्यो भ्यू हेर्नुको लागि 5 बजे उठेर आएको। काम छैन हाम्रो। हामीले चाहिँ अब रेस्ट गर्दै गर्दै जाँदैछौँ साथीहरू। खै यो दामी के देखिनु दामी। स्वर्ग हेर्ने हो साथीहरू। यस्तो डाँडा कति राम्रो है डाँडा।
तर हरियो भएको चाहिँ राम्रो हुन्छ।
उयो यस्तो देखिरहेको छ साथीहरू, कति राम्रो देखेको प्रतिमा त।
हो र, धन्यवाद।
हो खै यो बादल कुहिरो, मान्छेहरू चाहिँ आउने जाने भइरहेछ यहाँ चाहिँ फर्किने हो र। हामी चाहिँ ढिलो आयौँ कि साथीहरू, टाढै छ बाटो चाहिँ। टाउकै ढ्याङ साथीहरू, स्वर्ग हेर्ने स्वर्ग। यस्तो उकालो बाटोमा त जिन्दगीमा हिँड्नु नपरोस् भन्छु साथीहरू, यस्तो नमिठो हुन्छ कि
साथीले बोक्नु नसकेर, साथीलाई अलिकति हेल्प गरेको मैले।
मैले बोक्नु नसकेर यतिको मेरो साथी चाहिँ हुनु पऱ्यो सहयोग गर्ने यस्तो उकालो बाटोमा।
हो त, अनि तान्दै हिँड्दैछु।
अरूहरू चाहिँ कति छिटो हिँडेको, आमा म त सक्दिनँ।
कस्तो दामी आएको छ तपाईँको त फोटोहरू, राम्रो खालको पोस्ट गर्नु।
घाम चाहिँ यो माथि आइसक्यो साथीहरू, सनराइज हेर्न खास गरी चाहिँ।
मान्छे
यहाँ चाहिँ पहिला घरहरू थियो, अहिले चाहिँ हटाइसकेछ साथीहरू। सुम्निमा पारुवाङको यहाँ मूर्तिहरू के के बनाउने होला, त्यही भएर चाहिँ हटाइसकेको अरे साथीहरू। उद्घाटन पनि गरिसकेको रहेछ यहाँ पूजा। यस्तो गर्मी चाहिँ पहाड पनि कस्तो दामी देखिरहेछ हौ।
यत्रो बोकेर आएको।
आउने बित्तिकै सास आउनुको लागि चाहिँ यहाँ खाजा खानु लागेको।
कहाँ हौ? गुनु बस्नुभएको
यत्तिकै बस्ने खाजा, हामी चाहिँ खाजा खायौँ अरे।
ज्याकेट लिएको स्वेटर लिएको।
यता फोटो खिच्न आएको। कहाँ बसेर फोटो खिच्ने हो? हामी चाहिँ अब माथिदेखि तलतिर झरेकै साथीहरू।
एउटा त इलेक्ट्रिक छँदैछ, अर्को चाहिँ।
त्यहाँ हामी हिँडेको पनि पर्न।
ओइ चेन लगाऊ न, ब्याग चेन लगाऊ।
यहाँ ओह्रालो भएर राम्रो छ होइन। आउँदैछु।
क्यापले अघि टाढा थियो नि त।
खोइ हो हाम्रो साथी कहाँ पुग्यो?
बोल्दैछु। हामी चाहिँ अनि यता तल गएको, खै कता गयो त्यो आसमा चाहिँ? बाटो चाहिँ खतरा छ है, लडिन्छ कि लड्दिनँ होला, लडिनँ लडिनँ।
खोइ हाम्रो आफ्नो कहाँ गयो?
त्यो त कता खाजा खान थाल्यो क्या अरूसँग।
साथीहरू अब चाहिँ हामी फर्केको है। फाइनली हामी चाहिँ भिडियो फोटोहरू खिचिसक्यौँ अनि अब चाहिँ लागेको साथीहरूसँग।
Bye bye.
यस्तो घाम तन्किरहेको छ साथीहरू। के हो यता चाहिँ पार्टी चलिरहेछ। आउँदा हुन्छ, आइहाल्छु नि फेरि हामी त।
आइडी
हामी चाहिँ फर्केको है साथीहरू। अब चाहिँ
आइडी मात्र माग्यो।
सिन त यस्तो देखिरहेछ साथीहरू। अब यस्तै हो,
के हो साह्रो घाम लाग्दियो त।
हामी चाहिँ अब यस्तो फर्किनु पर्ने हुन्छ। ओइ टोपी तिम्रोमा छैन एउटा? अब क्याप त्यो नदिने भन्छ।
त्यसले हुँदैन हौ। ढिलो
भ्लगर
ढिलो त्यो धुने हो बहिनी।
मलाई चाहिँ लास्टमा यो टोपीमा झारिदिरहेछ साथीहरूले, क्याप टोपी नदिएर। ठिकै छ, कम्प्रोमाइज हो जे भए पनि। अब चाहिँ फर्किरहेको है। यस्तो अघि आउँदा चाहिँ सासै जाँदै थियो, अहिले चाहिँ आनन्दै भइरहेछ ओह्रालो झर्दाखेरि। कस्तो लाग्यो साथीहरू?
यस्तो दामी।
दामी लाग्यो।
अनि कतिचोटि
धुलो पनि कस्तो उडेको है। छ्या, मरद छ है साथीहरू। अलैँची टिप्न गयो अरे लगएको साथीहरू। म केही बोलिनँ, कुन जन्मको ऋण थियो क्या? ओहो बाटो यस्तो छ ओह्रालो साथीहरू। टोपी नलाउ बहिनी, ओभर गर्मी हुँदो रहेछ।
म त यो एउटा निदा छोड्नु।
ओ झर्नु लाग्यो। बाटो यस्तो डेन्जर छ साथीहरू ओह्रालोमा। झरिसक्यो अब त पर्दैन। अघि उकालोमा अघि अघि थियो, अहिले फर्किँदाखेरि लास्टमा छ साथीहरू।
तेरो घरमा पर्सि भात खान आउँदा खिच्दै। अहिले भोक लागेको छैन, खाजा खाएर आएको।
कुरो बुझौँ साथीहरू।
कस्तो लस्सी खानु मन पर्यो।
मान्छे चाहिँ आउने जाने भइरहेछ है। हामी चाहिँ फर्केको साथीहरू। यस्तो घाम उकालो त साथीहरू कसरी हिँडिरहेछन् होला आउनेहरू यतिखेर। हामी त अघि बिहान भएको र त कस्तो गाह्रो भइरहेको थियो।
काम्दैछ केटी, काम्दैछ अरे। धामी चाहिँ नहो, काम चाहिँ काम हो। धुलो उडाउँदै म चाहिँ लास्टमा हिँड्दैछु कि धुलो खाँदै हिँड्दैछु अहिले। कस्तो शीतल हावा आइरहेछ है। तल आइसक्यौँ अब चाहिँ। बाटो चाहिँ यस्तै हो। फाइनली हामी चाहिँ फाइनली डाउन भइसकिसक्यौँ साथीहरू। फाइनली झरिसक्यौँ हामी चाहिँ। अब चाहिँ बाटो चाहिँ हाम्रो लागि चाहिँ रुतै रुत छ है साथीहरू। स्याउ पाक्यो, खै मास्क खोला त।
तल पुग्दा।
यस्तो गर्मी छ साथीहरू, के भन्नु। हामी चाहिँ फाइनली चिन्डे डाँडादेखि यहाँ तल आइसक्यौँ। अब यहाँदेखि चाहिँ अटो चढेर जान्छौँ। ल चढिसक्यौँ नि हामी चाहिँ यस्तो पाँचजना। ठिक छ, ठिक छ। यहीँबाट अघि गएको। ओइ, गाडी हेर है। ओहो, कस्तो आइदिएको चाहिँ खाजा खाने प्लान हुँदैछ अब। साथीहरू, हामी चाहिँ अब खाजा खानलाई चाहिँ करेन्ट आउँछ, दसैँ खाजा खान्छौँ।
भनेर ल्याइदिएको। भरे चाहिँ
खाजा खाइसक्यौँ।
के बनाइन?
अब खाजा खाएर चाहिँ हामी चाहिँ अब तल साथीकोमा मेरो स्कुटी राखेको छु, त्यहाँ जाने हो लिनु, अनि त्यहाँदेखि चाहिँ घर जाने हो। पुरा रेडी भइसक्यौँ, कति राम्री। बाई बाई साथीहरू, यहाँदेखि जाने हो। बाई बाई साथी, यहाँदेखि हाम्रो साथी चाहिँ गयो है। ओके, दुईजना लास्टमा दुईजना उसको घर मात्रै हिँडेको हो। हेलो साथीहरू, म चाहिँ फाइनली घर आइसकिसकेँ र आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु। र हजुरहरूलाई मेरो भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट पनि गर्न नभुल्नुहोला र अर्को भिडियोमा भेटौँ है त। Bye bye.